Reels Entertainment presents Singing Star Nepal. Connected by NCL. Telecom partner,
Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner, Aventos. Furniture partner, Sakcham Furniture, Banasthali. Digital partner,
Budhasubba Digital, enjoy with us.
Broadcast partner, Prime Times SD Television. Marketed by Tapasya Creation. Stage partner, Advanced Stage. Post production, Argon Studio. Makeup and wardrobe, Jyoti Kesi.
जहाँ सपना पूरा हुन्छ,
जहाँ प्रतिभाले उचित पहिचान पाउँछ, जहाँ सङ्गीतको जादुले नयाँ इतिहास रच्छ।
सिङ्गिङ स्टार नेपाल सिजन 1 को पहिलो अध्यायको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
आज हामी ती सपना देख्नेहरूलाई भेट्दैछौँ जसले सङ्गीतलाई नै आफ्नो जीवन बनाउनु भएको छ।
उहाँहरूले हामीलाई कसरी सङ्गीतको माध्यमबाट मन्त्रमुग्ध पार्नुहुन्छ होला त? कन्टेस्टेन्टहरू आफ्नो प्रतिभा प्रस्फुटन गर्नको लागि एकदम तयार हुनुहुन्छ भने निर्णायकहरू उहाँहरूको प्रतिभालाई चेक जाँच गर्न निहाल्नको लागि आतुर हुनुहुन्छ। त्यसैले स्टेजमा स्वागत गरौँ आजका हाम्रा निर्णायकहरूलाई। सनुप पौडेल,
त्रिशाला गुरुङ,
अर्जुन पोखरेल। के आज हामीले नयाँ स्टार भेट्टाउनेछौँ?
अब अन्य धेरै भूमिका नबाधी लागौँ आजको पहिलो प्रस्तुतितर्फ।
र सम्पूर्ण जिम्मेवारी जजहरूलाई हस्तान्तरण गर्दै हामी पहिलो कन्टेस्टेन्टलाई भित्र पठाउनको लागि निस्क्यौँ है त। हजुरको शुभ नाम?
निमेश राई।
निमेशजी, कहाँबाट आउनुभयो?
म चाहिँ ओखलढुङ्गाबाट।
ओखलढुङ्गा पूर्व, सुदूर पूर्वबाट आउनुभयो है। अनि कहिले आइपुग्नुभयो तपाईँ काठमाडौँ?
म बस्न त यतै बस्छु, घर चाहिँ ओखलढुङ्गा।
ए, घर चाहिँ ओखलढुङ्गा।
हजुर हजुर।
मेरो प्यारो ओखलढुङ्गा होइन त? कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त छु तर नर्भस पनि छु।
किन होला त्यो एक्साइटेड र नर्भस दुइटै सबै कन्टेस्टेन्टसँग हुँदो रहेछ, सबै मान्छेसँग हुन्छ कि क्या हो है?
अब यो एउटा कम्पिटिसन हो नि त, त्यसले गर्दाखेरि पनि अलिकति अर्कै फिल हुन्छ कि।
Wish you all the very best है। हस् प्लिज।
प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। नझार है आँसु तिम्रो विदाईमा विबल बन्छु, ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु, नझार है आँसु तिम्रो बिदाईमा विवल बन्छु। ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। Thank you.
मलाई चाहिँ तपाईँको मुटुमा बोकेर भन्ने पार्टमा चाहिँ तपाईँले मेरो मुटु छोको हो, तर अरू ओभरअल यति धेरै ठाउँमा तपाईँ फ्ल्याट गाइरहनु भएको छ होइन, मलाई लाग्दैन कि तपाईँ त्यो नोट त्यो खिड्का गर्ने मान्छेले किन त्यति फ्ल्याट गाइरहेछ भन्ने लागिरहेछ कि तपाईँको गलामा त्यो नोटमा त्यो हाफ नोटबाट तपाईँ जम्प गरेर त्यो खिड्का लिन सक्ने मान्छेले चाहिँ त्यो अरू नोट त्यति किन फ्ल्याट गरिरहेछ भन्ने हो।
You have to respect.
पहिला कुरो त हुन त सुरेश कुमार दाईको जुन गायकी छ त्यो अप डाउन पक्का पनि एकदम सुन्दर छ, त्यो किसिमले तपाईँलाई गाउन केही गाह्रो त भयो होइन। तर मलाई चाहिँ के छ भने तपाईँको भोइस एउटा ओपन भोइस, त्यो खिड्काहरू सबै चल्ने भोइसमा चाहिँ मैले अघि पनि एकजना प्रतिभालाई बजाइनँ म चाहिँ, किनकि एकदम सम्भावना भएको मान्छे, तर अहिले बिचमा गएर रोकिनुभन्दा केही टाइम सिकेर आयो भने यो मान्छे अझ धेरै माथि पुग्न सक्छ भन्ने मान्छेहरूलाई पनि मैले बजाएको छैन। त्यही भएर मैले तपाईँले गाउन सक्नु भएन भनेर नबजाएको होइन कि तपाईँले केही मिहिनेत गर्नुभयो भने चाहिँ तपाईँ अहिले सिङ्गिङ स्टारको टप 16बाट 22मा आउनु होला, तर तपाईँ अर्को सिजनमा चाहिँ टप 1 हुन सक्नुहुन्छ क्या।
Thank you sir.
Definitely.
Thank you.
त्यो किसिमले चाहिँ मैले तपाईँलाई अहिले यहाँ रोकेको हो। यसको मतलब तपाईँ दुखी भएर नजानु होला, तपाईँको सम्भावना म एकदम राम्रो देख्छु।
Potential.
Thank you sir.
निमेशजी, कस्तो रह्यो यहाँको भित्रको एक्सपिरियन्स?
एकदमै राम्रो लाग्यो होइन। अब रियालिटी सोको स्टेजमा पहिलोचोटि चढ्नु पाएको होइन, एकदमै खुसी लाग्यो। अनि भित्र गएर अब एकदमै राम्रो रेस्पोन्स दिनुभयो, त्यही नै ठुलो कुरा हो। सेलेक्ट नै नभए पनि होइन, उहाँले यति राम्रो रेस्पोन्स दिनुभएको छ, त्यही नै मेरो लागि एकदमै ठुलो कुरा लाग्छ।
ओके, now next को हुनुहुन्छ? को आउनुहुँदैछ? अब त फिमेलै आउनु पर्यो।
है।
हजुर, अब ब्याक टु ब्याक बेट।
बेट गर्ने हो फेरि? बेट गर्ने हो?
हजुर, अब त बेट गर्छु ल, तर 5 रुपिसको।
रमाइलो हुन्छ ल। Why? Singing star so rich.
Because
So we have another audition.
नमस्ते।
Oh,
नमस्ते।
नमस्ते म्याम, नमस्ते सर।
namaste, hi.
Yojana Rai, oh my God, तिमी कति, you look so small, कति सानो। अनि कहाँबाट आउनु भएको त नि?
मेरो चाहिँ बर्थ प्लेस चाहिँ खोटाङ हो।
खोटाङबाट।
हजुर, तर म चाहिँ अहिले सिलगढी पानी ट्याङ्की बस्छु।
ए राइट,
ए छेउछेउमै रहेछ होइन हामी?
हजुर,
के ल सानो हुनुहुँदो रहेछ। ल मिठो गाउनुहोस् है।
हुन्छ।
मान्छे सानो प्रतिभा ठुलो।
आज बाह्र हाते पटुकीको कुरा गर मायालु, बाधी कम्मर भाँच्न मन लाग्यो। तिम्रो रोदी घर मारुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो। ए परदेशी तिमीसँग चोखो साइनो गाँच्न लाग्यो। आज बाह्र हाते पटुकीको कुरा गर मायालु, बाधी कम्मर भाँच्न मन लाग्यो। दोहोरीमा कुरा गर्छौ, मादलुको तालमा हिँड्छौ, तिमी लाउँछौ मोहनी। हो दोहोरीमा कुरा गर्छौ, मादलुको तालमा हिँड्छौ, तिमी लाउँछौ मोहनी। हिउँचुलीको सङ्लो पानी, सङ्लो मनको सङ्लै बानी, मलाई मन पर्यो त्यो पनि। नाइ नभन तिमी सँगसँगै, मर्न बाँच्न मन लाग्यो। मलाई छम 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 नाच्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो। धन्यवाद।
छम छम नाचिदिनुहोस् एकचोटि, साँच्चै भनेको छम छम नाचिदिनुहोस्। You've got 3 stars with your performance, होइन?
Yes, you selected.
Such a wonderful performance at this age. यो उमेरमा यो एजको बच्चाले यो खालको सङ्गीतलाई पहिला रोज्नु अनि यसरी पर्फर्म गर्न खोज्नु आफैमा एउटा इक्जाम्पल हो। हाम्रो देशले, हाम्रो राष्ट्रले फ्युचरमा एउटा राम्रो प्लेब्याक सिङ्गर भेटेको जस्तो लाग्छ मलाई चाहिँ है।
पक्का पनि
Thank you sir.
so Congratulations.
Thank you sir.
understand, त्यो फ्लजहरू छ तर इनफ रुम फर इम्प्रुभमेन्ट। अब कस्तो हुन्छ भन्दाखेरि अब पर्फर्मेन्स राम्रो थियो होइन योजनाजी, राम्रो गाउनुभयो पक्कै, मैले जति भन्न थियो भने, तर पनि there are lot of improvements गर्नुपर्ने कुराहरू, किनभने कम्पिटिसनमा हामी जहिले पनि भन्छौँ कम्पिटिसन टफ हुँदै नै छ एभ्री टाइम। हाम्रो अडिसन्स फायर छ, fire.
Yes sir.
I'm telling you that है। Taking that in account, congratulations from my side.
Thank you sir.
एकदमै राम्रो गायो तिमीले है। यो एजमा तिमीले यति मिठो गायो, झन् तिमी ठुलो हुँदै गएपछि झन् रियाज हुँदै गएपछि कति मिठो हुन्छ होला होइन। सो यसलाई अझै राम्रोसँग तिमीले रियाज प्र्याक्टिस गर्दै जानु है। I think you're the youngest contestant होला हाम्रो सिङ्गिङ स्टारमा है। र I think सबैको प्यारी पनि हुन्छ होला तिमी है। र यसरी नै राम्रो गाउँदै गयो भने तिमी I think धेरै माथिसम्म पुग्छौ है।
Thank you ma'am.
ल ल, good luck and congratulations.
योजनाजी, मान्छे सानी प्रतिभा ठुलो, कहिल्यै नसुकोस् तपाईँको यो गायनको कुलो।
Yes sir. Thank you sir.
तपाईँले यति मिठो गाउनुभयो, तपाईँ गीतमा त्यो खुसी व्यक्त गर्दाखेरि चाहिँ आफैलाई बिर्सेर कति ठाउँमा खुसी व्यक्त चाहिँ गर्नुभयो तपाईँले, तर कहिलेकाहीँ आफैलाई बिर्सेर व्यक्त गरिरहँदाखेरि चाहिँ त्यो नोट आफूले चाहेको ठाउँमा गला नपुगेर अन्त पनि पुग्न सक्छ। त्यो भएर त्यो कुरा नि दिमागमा राखेर चाहिँ गाउने गर्नुहोस् र तपाईँलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
Thank you so much sir.
ल, स्टार लिन आउनुहोस्।
स्टार अवश्य म दिन्छु।
छम छम गर्दै आउनु स्टार्ट होइन, come on come on come on, खै त छम छम गरेको। बधाई छ।
रिदमजी, नाममै रिदम रहेछ होइन? सङ्गीतमा लाग्नुभएको कति वर्ष भयो?
गीत चाहिँ बच्चैबाट गाउँथ्यो, अहिले सङ्गीत सिकेको चाहिँ अहिले एक वर्ष जति भयो।
तर हजुरको यो हँसिलो मुहार लिएर जानु होला होइन, अनि राम्रो गाउनु होला। जजेसहरू पनि हजुरको मुस्कानमै फिदा भएर हजुरलाई सेलेक्ट गरिहाल्नुहुन्छ भन्ने हामीलाई आशा छ। All the very best.
हस्, धन्यवाद।
तिम्रो नजरले मुस्कानले मोहनी तिम्रो भाकाले मेरो मनमा हलचल मचाउँछ, मेरो मनमा हलचल मचाउँछ। तिमी जिस्किँदा अनि मस्किँदा छिनछिनमै रिसाउँदा मेरो मनमा खुल्दुली हुन्छ, मेरो मनमा खुल्दुली हुन्छ। तिमी को हो बुझ्न गाह्रो भो, तिमीलाई के भन भन साह्रो भो। तिमी अरूसँग मस्केर हिँड्दा मनमा नाना थरी कुरा खेल्दछ, तिम्रो वर्णन गर्दा कसैले किन गौरव मलाई हुन्छ। तिमी अरूसँग मस्केर हिँड्दा मनमा नाना थरी कुरा खेल्दछ, तिम्रो वर्णन गर्दा कसैले किन गौरव मलाई हुन्छ। तिमी को हो बुझ्न गाह्रो भो, तिमीलाई के भन भन साह्रो भो। तिम्रो नजरले मुस्कानले मोहनी तिम्रो भाकाले मेरो मनमा हलचल मचाउँछ, मेरो मनमा हलचल मचाउँछ। तिमी को हो बुझ्न गाह्रो भो, तिमीलाई के भन भन साह्रो भो। तिमी को हो बुझ्न गाह्रो भो, तिमीलाई के भन भन साह्रो भो।
पर्फर्मेन्स राम्रो हो, स्टेजको एनर्जी आफूले दिन सकेको फिजिकली पनि राम्रो हो, तर जुन एनर्जी त्यो म्युजिसियन्ससँग जेल हुनपर्छ नि, त्यो मात्रै नभएको। सङको एनर्जी हामीले सुनेकै गीत हो एकदमै, we all know how hit this song is होइन। यस्तो ब्युटिफुल ब्यान्ड डिएक्स भन्ने ब्यान्डको सङ हो यो। अनि यो सङ मैले धेरैले पर्फर्म गरेको सुनेको छु नि त अहिलेसम्म। अनि जुन किसिमको लेभरेज खोज्छ नि यो सङले, त्यो म्युजिसियन्सबाट चाहिँ full on full on full on full on energy त्यो पास भइरहेको थियो, तर एज अ सिङ्गर त्यो एनर्जी त्यो म्युजिसियनसँग गइरहेको थिएन। त्यही भएर यसले चाहिँ एउटै कुरा ल्याक गर्यो, जसलाई म अझै धेरैचोटि भनिरहेको छु मैले यो वर्डलाई, it's called gusto. Gusto भनेको चाहिँ त्यो एनर्जी जनरसँग हुने म्याच गर्ने एउटा एनर्जी हुन्छ, त्यसमा एउटा त्यो लेजिनेस जस्तो फिल गरिरहेको छु कि मैले सिङ्गिङमा। त्यो हुन्छ दिएको हो, तर त्यो म्याच नभएको त्यति मात्रै देखेँ मैले। That's the only reason way मलाई चाहिँ त्यसले इम्प्रेस गर्न नसकेको कुरा त्यति मात्रै हो।
ओके,
उहाँले लास्टमा त लास्टको होल्डिङ त साँच्चै करामत गर्नुभएको थियो, त्यहाँ चाहिँ तपाईँहरू कसरी बज गर्न सक्नु भएन?
जुन एनर्जी थियो त्यो सुरुबाटै त्यो एनर्जी आएको भए चाहिँ यस, त्यो
त्यो पोइन्टमा गएर पनि त सक्नुहुन्थ्यो।
अब के गर्ने, यति कम्पिटिसन यस्तो टाइट छ होइन, हामीले धेरै कन्टेस्टेन्ट्सहरूलाई चुज गर्नुपर्ने छ अझै होइन, अझै त्यही त अझै
हो, मेबी अडिसन्स अझै हामी अझै अडिसनमा अझै आगो खोजिरहेछौँ कि हामी, के थाहा।
होइन। अब let's see अब हाम्रो नेक्स्ट दावेदार चाहिँ कस्तो हुनुहुन्छ भनेर।
भारी भो भारी भो नि नेपालमा एउटै जुनी हो, कहिले म हाँस्ने हो बहिनी, नेपालमा कहिले रुने हो। बारीमा जाउँ कि म पारी जाउँ, बिचैमा पिरती हो रेशम फिरिरी, हो रेशम फिरिरी, हो रेशम फिरिरी, रेशम फिरिरी। टेली ठेली चल्दछ जिन्दगीको मोटर, टेली ठेली चल्दछ जिन्दगीको मोटर, केले लाउने खाने खै परे छैन केही भर, म त मुलुक बसु कि म मुखला नै पसु कि, मलाई भनिदिने को छ र, को छ र परै उकाली लागौँ कि ओह्राली झरौँ आतै भुजिरी हो रेशम फिरिरी, हो रेशम फिरिरी, हो रेशम फिरिरी, रेशम फिरिरी। Thank you.
बधाई छ सुभाषजी।
Thank you. Thank you.
नाम सुभाष, गायनमा मधुमास, साँच्चै मन छोयो खास।
एकदमै मिठो, एकदमै मिठो। And then to remind you something Subhashji, यो कम्पोजिसन कालीप्रसाद बास्कोटा, म अनि एउटा टिम थियो त्यो बेलामा, उसले हामी कम्पोजिसन गर्ने बेलादेखि नै बसेको सङ हो यो चाहिँ। अनि जुन मुडमा कालीले गाएको त्यो एउटा मुड चाहिँ म एकदम भेटिनँ मैले, टु बी भेरी अनेस्ट। तर there was something about your rendition, आफ्नो एउटा नुवान्स थियो, आफ्नो एउटा अन्डरस्ट्यान्डिङ थियो, that took all our attention. Thank you so much.
मलाई चाहिँ तपाईँले यो गीत गाइरहँदाखेरि मलाई के लागेको भने यो गीतमा यतिको गला चलाउने मान्छेले अन्य गला चल्ने टाइपको गीत यो कार्यक्रममा अब आउने श्रृङ्खलामा तपाईँले गर्न सक्नुहुन्छ भन्ने सोचेर नै तपाईँलाई छानेको छु।
कति चलाउँछ झन् पक्कै। Yes, we are very excited to have you in the show.
र अहिलेको लागि चाहिँ ल तारा लिन आउनुहोस्।
स्टार अब म दिन्छु।
Star, दौडिनुहोस् दौडिनुहोस्, कम अन। ल कङ्ग्रेचुलेसन्स, बधाई छ बधाई छ, अझै मिहिनेत गर्नुपर्छ है।
जजेस, हाम्रा कन्टेस्टेन्टहरू यति धेरै आतुर हुनुहुन्छ, आतुर हुँदा हुँदा कुर्दा कुर्दा थकित भइसक्नु भएको छ। उहाँहरूलाई फ्रेस गर्नको लागि र यहाँहरूलाई पनि फ्रेस गर्नको लागि अब हामीले लिनुपर्ने बेला भएको छ एउटा छोटो ब्रेक। नमस्कार नमस्कार नमस्कार।
नमस्कार विशालजी, नमस्कार नम्रताजी।
नमस्कार,
के कस्तो छ अवस्था यहाँहरूको?
हाम्रो त एकदम खतरा छ, एकदम दामी छ, फुल अन छौँ हामी।
यस,
हामी भित्र न्यानोमा बसिरहेछौँ, तातोमा छौँ, बाहिर चाहिँ कस्तो छ माहौल?
हो,
बाहिर कलाले त तातिरहेछ, तर मौसम चिसो चिसो छ।
वाउ।
कलाकारहरूलाई प्रेरणा दिने, उत्साह दिने काम हामीले गरिरहेछौँ। त्यही उत्साहको आधारमा यहाँ आएर उत्कृष्ट प्रस्तुति दिनुभएको छ जस्तो हामीलाई लाग्छ। तर उहाँहरूको साधनाले पनि होला, है नम्रता?
साधनै हो धेरै त।
हुन सक्छ, हुन सक्छ।
Thank you so much, thank you so much.
Thank you so much.
कार्यक्रम अगाडि बढाउँदै गरौँ त।
Sure sure, please carry on.
त्यसको लागि अर्को कन्टेस्टेन्ट पठाउनको लागि हामी निस्किहाल्छौँ।
नमस्ते निर्जना,
नमस्ते,
नमस्कार।
कहाँबाट आउनुभयो?
म चाहिँ जुम्लादेखि।
जुम्लाबाट।
ओ ल, स्वागत छ काठमाडौँमा।
ओहो, जुम्लाको हजुर स्वागत छ है हजुरलाई काठमाडौँमा।
Thank you.
जुम्लाको फ्लाइट त एकदमै टाइट हुन्छ नि त पाउन होइन, अनि त्यसरी पनि आइपुग्नु
हजुर,
गाडीमा जान नि टाइम लाग्छ एकदमै।
भयो हजुर। कसरी कति टाइम लाग्यो हजुरलाई काठमाडौँ आइपुग्न जुम्लाबाट?
3 दिन।
3 दिन लाग्यो है। त्यही त, म पनि एकचोटि हेल्थ क्याम्पको लागि गएको थिएँ, अनि जस निकै नै कुर्न परेको थियो फ्लाइटहरूलाई है, र एकदमै ल खुसी छु है हजुरलाई यहाँ देख्न पाउँदा, यति टाढाबाट आइदिनु भयो।
ओहो,
आज के गाउनु हुँदैछ?
यो दिल छैन होसमा।
यो दिल, ओके ल, गुड लक।
यो दिल छैन होसमा, कदम छैन बसमा, तिमी नै नजरमा, तिमी नै अधरमा, तिमी नै नजरमा, तिमी नै अधरमा, म अब आफैलाई भुल्न थाले नि, के भो नि, के भो नि। कोपिला चाहिँ कोमल सुकुमारी थिए, तिमी बाँच्न भन्दै ममा मिल्न आयो। हो कोपिला चाहिँ कोमल सुकुमारी थिए, तिमी बाँच्न भन्दै ममा मिल्न आयो। नयाँ रङ्ग चढे बनिआयो परे, सुटुक्क लाग्यो मलाई चोरी, अब आफैलाई भुल्न थाले नि, के भो नि, के भो नि। Thank you.
Nirjana, यति टाढाबाट आइदिनु भयो है, धेरै धेरै धन्यवाद। हाम्रो सिङ्गिङ स्टार नेपालको अडिसनमा आइदिनु भयो है। तर अलिकति मैले जति एक्सपेक्ट गरेको थिएँ होइन, because यो मेरो एकदमै favourite, one of my favourite song रहेको छ होइन, र मैले पनि कभर गरेर हालेको छु यो गीत होइन। र त्यही अप टु मार्क चाहिँ अलिकति भएन, तर अझै तिमीले प्र्याक्टिस गर्यो भने, तिमीले साधना गर्यो भने चाहिँ डेफिनेटली तिम्रो अझै निख्रेर आउनेछ तिम्रो भोइस होइन। अलरेडी एकदमै स्विट छ र अझै रियाज गर्नु है।
हुन्छ, Thank you, bye.
ल, good luck, bye.
विगत धेरै लामो समयदेखि सङ्गीतको यात्रामा अग्रसर हुँदै उहाँ सिङ्गिङ स्टार नेपालको दैलोमा आइपुग्नु भएको छ। नन्दनी अधिकारी, सच्चा सङ्गीत अनुरागी।
मलाई चाहिँ सानोबाटै सङ्गीत भनेपछि एकदम प्रिय। म चाहिँ 5 वर्षदेखि स्कुलमै गाउँथेँ। मलाई गाउन सोख अति, मेरो पेसा नै भयो। यही पेसाले गर्दाखेरि मैले आफ्नो छोराछोरी सबै मैले मेरो घर जे होस् मैले चलाइराखेको छु। सारेगामापामा म सिलेक्ट भएँ होइन, थुप्रैजना साथीहरू पनि भयो, तर मेरो आर्थिक स्थितिले गर्दाखेरि म जान पाइनँ। उहाँहरूले पटक पटक बोलाउनु भयो, गजेन्द्र सिंह सरले कति फ्याक्स पठाउनु भयो, नन्दनी अधिकारीजी आप जल्दी आ जाइए भनेर। तर मेरो त्यो आर्थिक स्थितिले गर्दै म जान पाइनँ। मैले प्लेनको टिकट किन्ने भाडै भएन मसँग, अनि म कसरी जाने? एकदम ठुलो सपना छ। त्योभन्दा नि मेरो आमाले चाहिँ आशीर्वाद दिनुभएको छ। म पनि एउटा त्यो विश्वास छ मलाई कि जरुर मेरो प्रचार, मलाई विश्वले मलाई सुनुन्, मेरो आमाको इच्छा हो। त्यो प्रेरणाले गर्दा मेरो हिम्मत, मेरो आँट चाहिँ मैले छोडेको छुइनँ र म छोड्दा नै छोड्दिनँ।
नमस्ते, सरी,
नमस्ते।
नमस्ते नन्दनीजी, अनि आज के गाउनु हुँदैछ त हजुर?
नमस्ते।
मै मोरीलाई लिन।
Okay, one of my favourite song.
Oh oh oh, beautiful song, एकदमै राम्रो song.
ल ल, गुड लक।
All the best.
Thank you sir. म अलिक कान सुन्दिनँ, यो कान।
ए नो।
मैमरीलाई लिन परदेशी आउँछ रे, हो मैमरीलाई लिन परदेशी आउँछ रे, चिठी मात्र लेखेछ मिठो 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 माया लाउँछ रे। ए त्यसो भई आइन्छ सङ्गिनीको बिहे खाइन्छ, त्यसो भई आइन्छ सङ्गिनीको बिहे खाइन्छ। चुरा पनि किन्यो रे, पोते पनि किन्यो रे, सिउँदोमा लगाउने सिन्दुर पनि किन्यो रे। हो चुरा पनि किन्यो रे, पोते पनि किन्यो रे, सिउँदोमा लगाउने सिन्दुर पनि किन्यो रे, पाउजु पनि किन्यो होला छम छम बजाइदिने, घुम्टो पनि किन्यो होला लाज लाग्दा उडिदिने। हो मैमरीलाई लिन परदेशी आउँछ रे, चिठी मात्र लेखेछ मिठो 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 माया लाउँछ रे। ए त्यसो भई आइन्छ सङ्गिनीको बिहे खाइन्छ, त्यसो भई आइन्छ सङ्गिनीको बिहे खाइन्छ। Thank you.
हजुरको नाम नन्दनी, यति मिठो गाउनुभयो दन्दनी।
स्टार त आएन नि।
स्टार आएन?
पछाडि फर्किनुहोस् त,
ओ हेर्नु, सिङ्गिङ स्टार नेपाल तपाईँ।
Thank you,
green light
यो ग्रिन लाइट भनेकै तपाईँको स्टार हो। अब तपाईँ अगाडिको ढोका खोलिसक्यो।
thank you sir, thank you, thank you
Thank you so much, एकदम राम्रो गाउनु हो तपाईँले, एकदम के मिल्छ।
sir. म केही बोल्न मिल्छ?
भन्नुहोस् न।
म एकदम खुसी लाग्छ एकदम। मेरो यति स्ट्रगल भयो कि, तर आज यो सिङ्गिङ स्टारले एउटा आमालाई चान्स दियो। Thank you, धन्यवाद।
Thank you so much, thank you, thank you.
हजुर कति वर्ष हुनुहुन्छ?
म 51 वर्षको भएँ।
हो,
बाफ रे बाफ,
अझै पनि यति पावर है भोइसमा। ल बधाई छ हजुरलाई।
यो सिङ्गिङ स्टार नेपालको विशेषता यही हो क्या कि प्रतिभालाई उमेरले छेक्नुहुन्न भन्ने हिसाबले। यदि हामीले 40 वर्षको क्राइटेरिया राखेका थियौँ भने जस्तो प्रतिभालाई हामीले गुमाउँथ्यौँ के,
छैन क्राइटेरिया छैन, कलाको क्राइटेरिया हुँदैन।
पक्का पनि।
यति मिठो थियो हजुरको स्वर होइन, साधनाजीले नै गाउनु भएको जस्तै लागेको थियो है मलाई। हजुर
आज मैले बिहानदेखि केही पनि खाएको छैन। नानीहरूले 12 बजे आउनु दिदी भन्यो, मैले ड्युटी गरेर 4 बजे, बिहानको 4 बजे निन्द्रै लागेन, सुतेको पनि छैन।
ड्युटी केमा गर्नुहुन्छ?
म होटलमै गीत गाउँछु, सिङ्गिङ गर्छु।
ए हजुर, जस एकदमै राम्रो हजुरको थ्रो,
ओके,
Thank you, thank you,
त्यो power is was so nice.
हो power छ एकदमै।
I think out of all the contestants हजुरको थ्रो फिमेलमा चाहिँ एकदमै राम्रो लाग्यो होइन, र त्यो देखिन्छ पनि हजुरले एकदमै प्र्याक्टिस गर्नुभएको, रियाज गर्नुभएको होइन, र ढिलो भए पनि तर अहिले हजुरले मौका पाउनु भएको छ होइन।
thank you. हजुर एकदम खुसी छु म एकदम।
सो
ल ठिक छ हजुर, अब यतातिर यतातिर सिधै उतातिर लाग्नुहोस् न है।
आउनुहोस् अब तारा लिन।
खै त हजुर त फेरि उतै आउनु, स्टेजबाट यता हो के जाने?
तपाईँ स्टेजमै जानुपर्ने छ नन्दिनीजी।
हजुर हजुर, उता उता उतातिर हजुर
हजुर
नौ भन्नु
हजुर, ऊ त्यो ढोकाबाट छिर्ने हजुर हजुर।
वाह,
नन्दिनीजी हजुरलाई धेरै धेरै
यो सबैको लागि बनेको प्लेटफर्म हो पक्कै पनि। Trishala on the stage, Arjunji please.
म कति तडपेको थिएँ, आज सिङ्गिङ स्टारले मलाई यहाँसम्म ल्याइदियो, म कति खुसी छु। मेरा भाइ बहिनी देश विदेशका जसले पनि हेरिराख्नु भएको छ, एउटा आमालाई चान्स दिने सिङ्गिङ स्टार हो भगवान्, यो पपुलर होस्, हजुरले नि सपोर्ट गर्नु होला है, प्लिज प्लिज। भगवान् छ, हिम्मत हार्नु हुँदैन, जरुर प्लेटफर्म पाइन्छ। भरे अगाडि गएर म हुम नहुम, तर मलाई यति पाउनु नि मेरो एकदम ठुलो कुरा हो। म सबै जजहरूलाई एकदम एकदम तहे दिलबाटै एकदम आशीर्वाद दिन्छु कि एकदम राम्रो होस् है, हजुरहरूको एकदम राम्रो होस्। Thank you, thank you, thank you, thank you.
हजुरले त फर्स्ट गोल्डन माइक पाउनुभयो है, कस्तो महसुस हुँदैछ?
एकदम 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 यति खुसी छु कि अब के भन्ने शब्दै भएन।
तर डर पनि त्यतिकै हुन्छ किनकि अब रेस्पोन्सिबिलिटी थपिन्छ है। अब आगामी राउन्डमा चाहिँ हजुरले कतिको मेहनत गर्नु?
गर्छु म, सक्दो मेहनत गर्छु। मलाई जब यति राम्रो प्लेटफर्म दिएपछि म गर्छु।
जाने बित्तिकै पहिला हजुरले माइक चाहिँ कसलाई देखाउनुहुन्छ?
यो चाहिँ अब पहिला चाहिँ अब जे होस् मेरो शुभचिन्तक मेरो भाइ भनेको भाइ बाबुले नन्दु प्रधानले देखिहाल्नु भयो, मेरो छोराछोरी अनि मेरो अरू परिवारहरूलाई जति पनि छन्, जो मसँग कोही राम्रो होला कोही नराम्रो होला, सबैलाई देखाउने हो मैले।
हजुरले अचिभ गर्नुभएको चिज त देखाउनु परिहाल्यो होइन, राम्रो मनसायले नै देखाउनु परिहाल्यो। यहाँलाई धेरै धेरै बधाई र अर्को राउन्डको लागि पनि अझै बढी मेहनत गर्नुहोला र यो कन्सिस्टेन्टली लगिराख्नु होला भन्दै यहाँलाई बेस्ट विसेस र धेरै धेरै शुभकामना।
हे ना हे ना ना रे ना हे ना। अझ तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। हो सा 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 सारे सारे धस प गरे स प द ग रे सा ध प द ग ग रे सा रे रे सा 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 ध प सा प द ग ग रे सा रे रे सा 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 ध प ना रे ना रे प द सा। रमितेको घुइँचो थियो चिन जान पनि थियो। रमितेको घुइँचो थियो चिन जान पनि थियो। त्यही भिडमा तिम्रो रूपको नचाहिँदो चर्चा चल्यो। त्यही भिडमा तिम्रो रूपको नचाहिँदो चर्चा चल्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। Thank you sir.
आवाज
हजुर।
कस्तो लाग्यो त हजुरलाई तपाईँको पर्फर्मेन्स?
खै।
खै सो मलाई पनि खै नै लाग्यो कि है,
हजुर।
किनभने यो मेरो one of my favourite song रहेको छ होइन। मैले एकदमै धेरै एक्सपेक्टेसन राखेको थिएँ तपाईँबाट होइन। सो फर्स्टको त्यो आलापबाट नै थाहा हुन्छ नि यो कहाँ चाहिँ पुग्नेवाला छ भनेर। सो अलिकति भयो तर पनि म एक्सपेक्ट गरिरहेको थिएँ कि राम्रो हुन्छ कि भनेर, तर अलिकति डिसपोइन्ट भयो है आवाज, I'm so sorry. तर नेक्स्ट टाइम अझै मेहनत गरेर आउनुहोस् होला है।
हुन्छ, हस्, thank you.
ल धन्यवाद।
आवाज मिठो हो है,
हजुर सर,
टेक्स्चर एकदमै राम्रो हो।
भोकल टोन चाहिँ एकदमै राम्रो,
एक्ज्याक्टली जुन भोइस क्वालिटी छ, जुन साउन्ड छ नि भोइसबाट आउने, जसलाई हामी टाम्ब्र भन्छौँ, त्यो quality of sound of your voice एकदम राम्रो छ, तर अलि नियन्त्रित छ। त्यो नियन्त्रित एन्ट्रीमा जुन पासिङ नोट थियो, त्यो पासिङ नोटलाई कम्प्लिमेन्ट नगरेको फिल गरेँ मैले।
हजुर हजुर,
हो, त्यसलाई कम्प्लिमेन्ट गर्नुपर्छ क्या। रमितेको घुइँचो थियो chain, you heard that see. योसँग complement गर्न एकदम जरुरी हुन्छ यस्तो खालको कम्पोजिसन, किनभने कम्पोजरले धेरै कुरा सोचेर कम्पोज गरे हुन्छ क्या सङ। त्योसँग त्यो एउटा एक्सपेक्टेसन्स हुन्छ क्या, कसैले पर्फर्म गर्दा एटलिस्ट त्यसलाई एलिभेट गरिदियो हुन्थ्यो कसैले भन्ने हुन्छ कि। त्यो अलिकति you did not live up to that standard, I'm sorry, but you have a nice voice. अनि आवाजलाई अझै आवाजले राम्रोसँग तिखार्नु पऱ्यो अझै। That's all I can say.
thank you sir.
Rupeshji नमस्कार।
हजुर, नमस्कार सर।
के त बाबाको टोपी हो आज?
हजुर, आज बाबाको टोपी गाउने प्रयास।
बाबाको टोपी त साँच्चै प्यारो हुन्छ।
हजुर, मलाई पनि अहिले चाहिँ अलिकति रुगा लागेको पनि छ, सो त्यही भएर अहिले चाहिँ एकदम गाह्रो भइरहेको छ।
होइन, काठमाडौँमा काठमाडौँ चिसै छ रुपेशजी, नआत्तिनुहोस् नआत्तिनुहोस् है।
वेदरै त्यस्तो छ नि अहिले।
कहाँबाट आउनुभयो रुपेशजी?
म चाहिँ नेपालगञ्जबाट आएको अनि अहिले चाहिँ काठमाडौँमा नै बस्छु म चाहिँ।
ए नेपाल, राइट, ओके ओके, ल ल, राम्रो पर्फर्म गर्नु होला है।
ल
हस्
सो यस, आनन्दले है, प्रेसर नलिकन।
ढुक्कले है, ढुक्कले आराम साथ होइन, खुलेर गाउनुहोस् है ल।
True.
Good luck.
हस् हस्, thank you, thank you, thank you sir, thank you ma'am.
So let's begin.
बाबाको टोपी गनायो रे तिमीलाई, बाबाको टोपी गनायो रे तिमीलाई, आमाको मझेत्रो नि बिझायो रे तिमीलाई, आमाको मझेत्रो नि बिझायो रे तिमीलाई, बामाको माया सन्तानमाथि, बामाको माया सन्तानमाथि, सन्तानको माया कहाँ हरायो साथी, हरायो साथी, साथी। साथी। लगाइरहेको बुलाकी बेची पढाइन् आमाले, लगाइरहेको बुलाकी बेची पढाइन् आमाले, कैयौँ रात भोकै बसी खुवाइन् आमाले, खुवाइन् आमाले, पराई भयो आचल किन तिमीले खेलेको, दस धारा दुधको भार त्यो किन हो भुलेको। बाबाको टोपी
तिमीलाई। आमाको मझेत्रो नि बिझायो रे तिमीलाई, आमाको मझेत्रो नि बिझायो रे तिमीलाई। बामाको माया सन्तानमाथि, बामाको माया सन्तानमाथि, सन्तानको माया कहाँ हरायो साथी, हरायो साथी।
रुपेशजी
हजुर,
बधाई छ। सहरमा दशौं तलाको घर बनाए पनि आमाको मजेत्रो भन्दा सुन्दर अरू केही हुँदैन, त्यो गनाए पनि। मैले यहाँभन्दा तपाईँलाई केही बोल्दिनँ, म चाहिँ सिधै स्टार दिन त्यहीँ आउँछु, अन्य जजेसहरूले बोल्नुहुन्छ।
रुपेशजी एकदमै मन छुनुभयो मेरो है, एकदमै मिठो गाउनुभयो पर्फर्म।
म सिलेक्ट भएँ।
यस हजुर, बधाई
Yes,
Okay, thank you ma'am.
छ।
you are selected, of course.
ल congratulations, बधाई छ।
Okay, thank you, thank you sir, thank you ma'am. अनि आज चाहिँ म सिलेक्ट भएको बेलामा चाहिँ मैले मेरो मम्मीलाई सम्झिरहेको छु।
हजुर,
अनि मेरो बाबा विदेशमा हुनुहुन्छ, बाबालाई पनि धेरै धेरै सम्झिरहेको छु। ढोक्छ बाबा अनि मम्मी ढोक्छ। अनि अघि भर्खरै मेरो एउटा बेस्ट फ्रेन्ड थियो, ऊ चाहिँ आउँछु आउँछु भन्दै थियो, तर उसलाई अलिकति ढिलो भएको छ, सायद अहिले ऊ बाटोमा होला।
कति राम्रो संस्कार।
अहिले अब मेरो पर्फर्मेन्स सकिसक्यो, तर ऊ चाहिँ एकदमै धेरै रिसाउँछ होला होइन। अनि उसलाई चाहिँ म सरी भन्न चाहन्छु है मेरो बेस्ट फ्रेन्डलाई।
रुपेशजी, he is so excited.
अनि दिदी आउनु भएको छ
कस्तो स्विट।
Oh God.
मेरो यहाँ साइडमा है।
रुपेशजी, तपाईँलाई स्टार हातैमा दिन हाम्रो अर्जुनजी आउनु भएको छ है।
स्टेजमै हुनुहुन्छ उहाँ।
तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मलाई अहिले कसरी गाइदिनु भयो भने मेरो घर चितवन हो, मेरो मम्मी बुवा चितवनमा हुनुहुन्छ, म यहीँ छोडेर अब एकचोटि आमा बुवालाई भेटेर फर्क्यौँ कि जस्तो भइसक्यो। तपाईँले त्यसरी मलाई त्यो मेरो आमा बुवाको ठाउँमा पुऱ्याइदिनु भएको छ। मलाई जसरी नै तपाईँको यो गायकी सुनिरहने र हेरिरहने सम्पूर्णलाई आमा बुवाको काखमा पुऱ्याउनुहुन्छ तपाईँले। बधाई छ, तपाईँलाई शुभकामना छ र यो स्टार म तपाईँलाई दिन उहाँबाट यहाँ आएको छु। लिनु।
बधाई छ तपाईँलाई रुपेशजी,
यसरी नै अघि बढिराख्नुहोस् है रुपेशजी।
हस् हस् म्याम,
र योगेन्द्र पौडेलजी
नमस्ते।
नमस्ते योगेन्द्रजी,
नमस्ते। ल योगेन्द्र, हजुर कहाँबाट आउनु भएको?
म चाहिँ कञ्चनपुरबाट हो।
कञ्चनपुर। ए ओके, हिजो पनि कञ्चनपुरबाट आउनु भएको थियो है।
यस, तर बसोबास चाहिँ काठमाडौँमा लगभग सङ्गीतको लागि नै 7-8 वर्ष हुन लाग्यो काठमाडौँमै सिकिरहेको छु नि भनौँ होइन, अनि सङ्घर्ष गरिरहेको छु, मेन सङ्गीतको लागि नै सङ्घर्ष गरिरहेको छु। अरू
एकदमै राम्रो कुरा, एकदमै ब्युटिफुल कुरा। अनि तपाईँ जसरी माइकमा बोल्दै हुनुहुन्छ नि, त्यहीँबाट राम्रो गाउनु छ भन्ने सङ्केत चाहिँ मैले पाइरहेको छु। I don't know के हुन्छ।
हस्, thank you sir. पढ्यो भने त सर त्यसरी राम्रै गाउँछु।
ओ गड,
ल हाई एक्सपेक्टेसन छ है तिमीबाट।
मैले चाहिँ त्यो सोचेको थिइनँ है।
हस्
मैले चाहिँ त्यसरी हेर्दिनँ जेनरली कसैलाई पनि, म मान्छे मान्छे जस्तो लाग्छ।
हस्,
म नसुनिकन बज गरिदिउँ क्या हो?
एनिवेज,
होइन एक्चुली
होइन आफ्नो बेस्ट दिनेछु।
अब त्यो चाहिँ निर्णय तपाईँकै हातमा छ है फेरि।
सुन्नुपर्छ। ल योगेन्द्र, ल गुड लक।
हस्, thank you.
जे जे भयो बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन छु। तिम्रो माया लत्याई सधैँ नै निर्जीव ढुङ्गा जस्तो भएछु। खाली भए आज म बिजाउँदैछ मनको छेउ, मलाई रहेछ, गरेका भुलले मन रुने रहेछ। आज तिम्रो ठाउँमा बसेर हेरे, साँच्चै त्यो माया मुटु छुने रहेछ। खाली भए आजमा बिजाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा।
Thank you.
Yogendra, तपाईँले राम्रो अटेम्प्ट गर्नुभएको थियो है, तर मलाई चाहिँ अझै पनि अझै राम्रो हुन सक्थ्यो जस्तै फिल भएको थियो होइन, सिन्स तपाईँले अब लर्न पनि गरिराख्नु भएको छ म्युजिक होइन, र नेक्स्ट टाइम चाहिँ अझै राम्रोसँग प्र्याक्टिस गरेर आउनुहोस् होला है, because अलिकति तपाईँ यो गानासँग त्यति फमिलियर हुनुहुन्न जस्तै लाग्यो मलाई, हो?
Thank you. हस्। अलिअलि
जे होस् तपाईँले पहिल्यैदेखि गाएर आइराख्नु भएको यो गीत?
होइन, तर एकदम आफूले चाहिँ सबैभन्दा बढी संसारमा आमालाई नै एकदम माया गर्छु। त्यो कारणले गर्दाखेरि चाहिँ अब खास तिनै हुन्, तिनै मेरो आमा भन्ने मैले गीत सेलेक्सन गर्न खोजिरहेको थिएँ। तर अलिकति अब क्लासिकल सेमी क्लासिकल भन्दा पनि अलिकति पप टाइपले जाउँ न त भन्ने तरिकाले, खास जनरा चाहिँ मेरो सेमी क्लासिकल हो, पप चाहिँ मेरो जनरा होइन, तर पनि अलिकति छुट्टै तरिकाले जाउँ भन्ने हिसाबले चाहिँ मैले एउटा फरक जनरालाई चाहिँ मैले एटेन्ड गर्न खोजे मात्रै हो। त्यही हो।
ओभरअल तपाईँको राम्रो थियो, तर अझै पनि नेक्स्ट टाइम चाहिँ मेहनत गरेर तपाईँको अझै बेटर पर्फर्मेन्स देख्न चाहन्छु म है। सो next time चाहिँ अझै राम्रोसँग पर्फर्म गर्ने हिसाबमा आउनुहोस् होला, हुन्छ?
हस्, thank you. हस्, thank you. हस् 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 हस्।
निराश नहुनुहोस् है। ओके ल।
नम्रता, यस्तो सुन्दर मञ्च छ, तपाईँ आफैमा यस्तो सुन्दर हुनुहुन्छ। अब यहाँ उभिँदा म पनि ठिकै देखिरहेको छु होला, तर जजहरू केही बोलिराख्नु भएको छैन, केही प्रतिक्रिया दिइराख्नु भएको छैन, कारण के होला?
विचारमा अब 101 कन्टेस्टेन्ट आएर अडिसन दिएर जानुभयो। यस्तो राम्रो पर्फर्मेन्स हेरेपछि त जजेसहरू पक्कै पनि आश्चर्यमा पर्नुभयो होला र थोरै थकित पनि हुनुभयो होला। ब्रेक दिने हो त?
हुन्छ।
पालो भएको छ सर्ट कमर्सियल ब्रेकको, कतै नजानुहोला, हेर्दै गर्नुहोला सिङ्गिङ स्टार नेपाल। आशमाजी, यहाँ सङ्गीतमा लाग्नुभएको कति वर्ष भयो?
लागेको त एक्ज्याक्ट यादै छैन।
धेरै अगाडिदेखि हो कि के हो?
मतलब मलाई याद भएदेखि नै गाउँथेँ, त्यति चाहिँ हो। अनि सिक्न थालेको चाहिँ भयो अलि वर्ष।
हजुरले सिकि नै राख्नु भएको छ अहिले चाहिँ। हजुर, अहिले कहाँदेखि आउनुभयो?
अहिले त सङ्कमलदेखि हो, घर चाहिँ मोरङ।
मोरङबाट यहाँ हजुर आउनुभयो, जस्ट मोरङलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ अहिले होइन? सो यहाँको स्टेजमा गाउनु चाहिँ फर्स्ट एक्सपिरियन्स हो?
स्टेज रियालिटी सोको चाहिँ हो, न स्टेजको चाहिँ अलि होइन। स्टेज अरू अब प्रोग्रामहरूतिर त्यस्तोमा चाहिँ गएको, अब रियालिटी सो भनेर चाहिँ छैन।
अब सबै मोरङको जनताहरूले हेर्दै हुनुहुन्छ यहाँलाई टेलिभिजनमा होइन, कतिको नर्भस हुनुहुन्छ अर एक्साइटेड हुनुहुन्छ?
Both mix feelings.
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती। कोपिला नै पनि त झर्छ कहिले, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
बधाई छ आसमाजी।
Thank you sir.
भागेर जाउँ कुन ठाउँमा जाउँ, जब तपाईँ रिपुटेसनमा जानुभएको थियो त्यतिखेर चाहिँ तपाईँको नोट भागेको नै थियो, त्यहाँ भाग्न हुन्थेन, त्यहाँ सुरबाट तपाईँ भाग्नु भएको छ है, धेरैचोटि भाग्नु भएको छ।
धेरैचोटि
तर के अर्थमा तपाईँलाई मैले सुरुमा त मैले तपाईँलाई बज गरेँ, म के अर्थमा भने तपाईँको त्यो मसिनो खिड्का त्यो मुर्की चाहिँ तपाईँ ब्युटिफुल लिइरहनु भएको थियो,
सेलेक्सनमा पऱ्यो हामी। हो।
Thank you sir.
अनि तपाईँको स्वर आनन्द लाग्दो के। हुन त यो गीतसँग तपाईँको स्वर एकदम ब्लेन्ड भएर त्यो म्याचिङ पनि हुनसक्छ होइन, अब अरू पनि गीत कस्तो गाउनुहुन्छ त्यो हेर्नुपर्छ, तर यो गीत सुन्दाखेरि चाहिँ यतिको प्रतिभालाई चाहिँ अगाडि लानुपर्छ भन्ने हिसाबले चाहिँ सुरुमा मैले बज गरेँ। तपाईँले मलाई मात्र होइन उहाँहरूको पनि मन प्रसन्न पार्नुभयो, अब उहाँहरूले नै भन्नुहुन्छ।
मलाई पनि एकदमै राम्रो लाग्यो तिम्रो प्रस्तुति है आशमा, अनि एकदमै गिफ्टेड तिम्रो गला चाहिँ भगवान्ले दिनुभएको छ भनेर चाहिँ देखिन्छ, सुनिन्छ है, तर अझै यसलाई निखार्नु चाहिँ पर्नेछ है, र अझै क्ल्यारिटी र अझै फिनिसिङहरू चाहिँ अझै बेटर भयो भने झन् मजा आउँथ्यो है। ल राम्रोसँग रिहर्सलहरू गर्नु आफ्नो है। ल see you on next round.
So congratulations, come get your star.
कस्तो फिल भइरहेछ तपाईँलाई अहिले?
अहिले त एकदमै धेरै खुसी, कतिखेर घर गएर सबैजनालाई सुनाउनु यो गुड न्युज भइसक्यो।
हो र फोनबाटै सुनाउने कि पुगेरै सुनाउने?
फोनमा चाहिँ बिग्रियो भन्छु, घर गएर चाहिँ अनि सरप्राइज।
सरप्राइज टाइप। के भन्नुभयो जजले तपाईँको पर्फर्मेन्सको बारेमा?
पर्फर्मेन्सको बारेमा एकदम अनेस्टै हुनुभयो, मिस्टेक भएको ठाउँमा भनिदिनु भयो, त्यो भएपछि चाहिँ अर्कोचोटि म त्यो मिस्टेक सुधारेर आउनेछु। अनि जुन खिट्काहरू लिएको राम्रो लिएको छ भनेर भन्नुभयो, अनि thank you जजहरूलाई त्यसको लागि। अनि आवाजको तारिफ गर्नुभयो।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म परेको पल तिमीलाई उतराउन नसकुला, तर तिमीसँगै म रोजिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
नमिना,
हजुर म्याम।
एकदमै मिठो स्वर छ तिम्रो है, तर I think अझै तिमीले प्र्याक्टिस गर्नुपर्छ जस्तो लागिरहेको छ मलाई होइन, because यो अडिसन राउन्डमा चाहिँ तिमीले आफू एकदमै बेस्ट कम्फर्टेबल हुने सङ चाहिँ चुज गरेर आउनुपर्छ कि है।
हजुर।
र अलिकति तिम्रो टाइमिङ पनि यताउता भयो होइन, नर्भस पनि भयो होला, र त्यस्तो बेलामा चाहिँ स्टार्ट गर्ने कि फेरि रिदमसँग त्यसरी छोड्ने होइन कि ला के गर्ने त्यसरी सोध्ने होइन है। सो यो अलिकति experience, No it's okay, यो एक्सपिरियन्स पनि तिम्रो अलिक कम भएको होइन, तिमीले फर्स्ट टाइम यसरी पर्फर्म गरिरहेको होला लाइभ ब्यान्डसँग, तर त्यही च्यालेन्जेसहरू चाहिँ अलिक गाह्रो हुन्छ होइन, त्यही राम्रो सिक्दै जानु है।
Sorry ma'am. हजुर।
ल good luck for next time.
हस् हस्, thank you ma'am.
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया, जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो। हो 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 चाहना यस्तै हो कि माया हो यो मेरो बहाना, तिमी हौ कि भावना यो मेरो, यो मनले त्यो मनसँग माया गाँस्ने भो, मनभित्र मायासँगै माया, देवी देउता भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो। Thank you.
Chhewang, तपाईँको प्रस्तुति मलाई एकदमै एभरेज लाग्यो है। भोकल टोन चाहिँ एकदमै राम्रो छ होइन, त्यो तपाईँको थ्रो एकदमै वेटी राम्रो छ, तर अब अलि तपाईँलाई हाईमा जाँदाखेरि चाहिँ अलिक डिफिकल्ट भइरहेको थियो है। अनि I think अझै वर्क गर्नुपर्ने छ तपाईँले होइन आफ्नो भोकल्समा। या नेक्स्ट टाइम
Exactly, लो एनर्जी थियो के यो सङ हामीले यति धेरै सुनेका छौँ, यति धेरै सुनेका छौँ, त्यो लो एनर्जी अनि प्लस त्यो डाइनामिक्सहरू एउटै एभ्री टाइम यहीँ गाइरहेको, त्यसरी जानुपर्ने डाइनामिक्स त्यहीँ छ खालको भयो।
त्यो ठाउँमा पुग्न सकेन क्या हामी अलिकति।
If you could only take it as a tip maybe है आफ्नो लागि, that I have this problem and I must work on it खालको आयो भने चाहिँ maybe we can meet again in the second season and you can surprise us.
ल वर्क हार्ड है।
Sure. Actually, I am in this season because of Trishala ma'am. किनभने I am a big fan of her.
Okay, त्यही भएर त किन हामीलाई हेरिरहेको छैन भन्दैछु म।
Thank you. ल मलाई चाहिँ कस्तो नराम्रो लागिरहेको थियो कि because I really wanted you to sing एकदमै राम्रो होस् भनेर सोचेको थिएँ, तर अब नेक्स्ट सिजनमा चाहिँ I hope तपाईँलाई देख्न पाऊँ है।
Yeah, definitely.
अब नेक्स्ट
होइन, थाकिएन भनेको दिनभरिको 60-60 जनाको अडिसन ल्याएछ हो।
छैन, मलाई त एकदमै एकदमै रमाइलो भइरहेछ सबैजनाको। हजुर, नयाँ नयाँ
It's very
अनि
भोइस।
exhausting पनि है।
त्रिशलाजीलाई चाहिँ चाचाडे आएर ट्याक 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 गाएर ढ्याक ढ्याक छानेर गइहाल्नु जस्तो भइरहेछ, खालि नेक्स्ट नेक्स्ट दिइहाल्नुहुन्छ।
त्यस्तो होइन, तर मलाई एकदमै रमाइलो भइरहेछ।
थाक्यो।
हाम्रो म्युजिसियन्सहरूले पनि एकदमै राम्रो बजाइराख्नु भएको छ होइन।
अफकोर्स गर्नुभएको छ, गर्नुभएको।
म चाहिँ रिसेन्टली अस्ट्रेलियाबाट पढाइ सकेर फर्केको थिएँ। म अस्ट्रेलियामा 9 इयर्स जस्तो बसेँ र त्यहाँबाट फर्किँदाखेरि चाहिँ म्युजिकले मलाई धेरै नै हेल्प गरेको छ। ओभरअल स्टेदेखि लिएर अहिले फर्किनुन्जेलसम्म यो म्युजिकलाई चाहिँ एउटा थेरापी जस्तो हिसाबमा लिन्छु मैले। मेरो म्युजिकल बारेमा भन्नुपर्दाखेरि चाहिँ मेरो एउटा ब्यान्ड छ, बिरालो भन्ने ब्यान्ड। त्यसले गर्दा म धेरै इन्फ्लुएन्स मलाई म्युजिकमा झन् ड्राइभ दिइरहेको छ। मेरो चाहिँ खास गरी ब्यान्ड चाहिँ अस्ट्रेलियामा छ र अहिले चाहिँ भन्नुपर्दाखेरि अब नजिक नहुँदाखेरि धेरै नै गाह्रो हुँदो रहेछ। मेरो साथीहरूलाई म एकदम मिस गर्छु। अब नजिक नहुँदाखेरि इम्पोर्टेन्स थाहा हुँदो रहेछ झन् होइन, मान्छेहरूको ब्यान्ड अब जे पनि कुराको। अनि म जस ब्यान्डलाई एकदम मिस गरिरहेको छु, तर हाम्रो कन्टिन्यू म मेरो जर्नी चाहिँ कन्टिन्यू नै गर्छु। उनीहरूले म्युजिक गरेर पठाउनुहुन्छ मलाई यहाँ र म चाहिँ यहाँ भोकल्स हालेर पठाइरहेको छु। अहिलेसम्म त्यसरी नै ब्यान्डलाई चालु गरिरहेको छु।
र हाम्रो नेक्स्ट कन्टेस्टेन्ट आइसक्नुभयो।
नमस्ते
नमस्ते ऋषभ,
हाई, नमस्ते।
ऋषभ।
कहाँबाट हुनुहुन्छ हजुर?
म यहाँ काठमाडौँबाटै हो, बालुवाटारबाट, काठमाडौँ बालुवाटारबाट।
ओके, जस
घर चाहिँ हजुरको?
मेरो हजुर एक्चुअल घर चाहिँ त्यहाँ ओखलढुङ्गामा हो।
बालुवाटार
ओखलढुङ्गा।
हजुर,
ल मेरो बुवा, म पनि ओखलढुङ्गाबाटै हो। ओखलढुङ्गा कहाँ?
ओखलढुङ्गा हाम्रो बजारमै हो।
बजारमै?
हजुर बजारमा।
छेउमै होला घर,
हजुर, म चाहिँ असिने हो हाम्रो।
ए अस्सी नै भन्ने ठाउँमा। हजुर म भन्ने नै हो भने अब त्यहाँ गएको चाहिँ छैन धेरै, तर अब ओखलढुङ्गा।
ए, म पनि कहाँ जानु, एकचोटि गएको छु, तर पनि जस ओखलढुङ्गा मेरो बुवाको जन्मस्थल
हजुर हजुर
स्थल।
होइन। सो त्यही त कस्तो खुसी लाग्यो ओखलढुङ्गा भन्दाखेरि।
हजुर हो
सो या ल, गुड लक ऋषभ है, ल राम्रो गाउनुहोस् है।
हजुर हजुर thank you very much. हजुर thank you. हजुर thank you.
जिउनु नै होला यसरी नै, यो गीत गाउँदै अरूलाई सुनाउँदै, संसारले देखिन तिम्रो खुसी उसँगै थियो भनेर आफैलाई बहाना बनाएर भन्थे अरूको परवाह थिएन। सबैलाई भएको थियो मलाई पनि एक समयमा त्यस्तै माया। कहाँ लाने होला यो समयले मलाई, पर्खिँदैछु सबैको भिडमा आफ्नो भन्नु तर कसलाई, आफ्नो भन्नु तर कसलाई। जिउनु नै होला यसरी नै, यो गीत गाउँदै अरूलाई सुनाउँदै, संसारले देखिन तिम्रो खुसी मसँगै थियो भनेर आफैलाई बहाना बनाएर भन्थे अरूको परवाह थिएन। सबैलाई भएको थियो मलाई पनि एक समयमा त्यस्तै माया।
ल बधाई छ ऋषभ है, you selected.
हस्, thank you.
हाम्रो अगाडिको कन्टेस्टेन्टहरूभन्दा तपाईँको चाहिँ अलिकति डिफ्रेन्ट थियो होइन यो सङ सेलेक्सन पनि, र हामीले चाहिँ सेम त्यही टाइपको भइरहेको छ है भनेर ठ्याक्क कुरा गरिरहेको थियो। र युकेमा पनि अलिक फ्रेस, अलिक डिफ्रेन्ट साउन्ड लिएर आयो होइन। र ट्राइबल रेन पनि मलाई एकदमै मनपर्ने ब्यान्ड रहेको छ होइन। बट ह्याभिङ सेड that, अझै मेहनत चाहिँ गर्नुपर्छ है। सो अझै धेरै तिम्रो भोकलको तिम्रो कलाहरू चाहिँ अझै देख्न पाऊँ होइन आगामी एपिसोडहरूमा है, र राम्रोसँग मेहनत गरेर आउनु है।
हजुर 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 हजुर, नो हस्, thank you very much ma'am. हजुर, thank you.
okay,
ऋषभजी, ऋषभ भने के हो थाहा छ?
हजुर, ए अब एक्ज्याक्टली चाहिँ मलाई चाहिँ पहिला बच्चा बेलामा एकदम रिसाउँथ्यो अरे, अनि त्यही भएर नाम ऋषभ राखिदिनु भयो, तर
एक्ज्याक्टली. होइन नि भाइ,
ओके,
अहिले चाहिँ अब थाहा भएन मलाई।
होइन नि,
ऋषभ भनेको चाहिँ रे स्वर हो, षडज भनेको सा भने जस्तो ऋषभ भनेको रे स्वर हो, सङ्गीतको रे स्वर हो
ए ए हजुर, मेरो मिनिङ हजुरले भनिदिनु भयो, thank you very much.
जुन हामीले सा पछि।
मलाई अहिलेसम्म थाहा थिएन कस्तो।
है।
हजुर,
तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले यो गीत गाउँदा यसरी गाउनु भएको हो कि तपाईँ सबै टाइपको गीत यही स्टाइलमा गाउनुहुन्छ?
Exactly, that's a good question Arunji.
म त अब मिक्स, अब मलाई चाहिँ खास गरी मनपर्ने चाहिँ अलिक ग्रन्ज, मेरो खास गरी चाहिँ अब पहिला गीतहरू सुन्ने नै ग्रन्ज टाइपको गीतहरू सुन्थेँ।
Okay,
निर्वाणा सुन्नुहुन्छ जस्तो छ।
निर्वाणा हजुर, पर्क्युपाइन ट्रीहरू।
ओके, यो चाहिँ के हो भने जस्तै हामी कहाँ लोकगीत मात्रै गाउने पनि आउन सक्नुहुन्छ, पप हिपहप कलरमा पनि गाउन आउन सक्नुहुन्छ होइन, एउटा मोडर्न टाइपको पनि गाउन आउनु होला।
yes, exactly.
तर हामीलाई कस्तो प्रतिभा चाहिन्छ चाहिँ भने सबै टाइपको गाउने चाहिँ चाहिन्छ। अब अहिले तपाईँसँग भएको खुबी अन्य प्रतिस्पर्धीसँग नहुन सक्छ र अरूसँग भएको तपाईँसँग पनि नहुन सक्छ।
हजुर
आगामी दिनमा चाहिँ तपाईँ अलिकति भर्सटाइल भएर सबै टाइपको गीत चाहिँ म पर्फर्म गर्न सक्छु है भन्ने किसिमले चाहिँ प्र्याक्टिस गरेर आउनुहोस् है।
हजुर, नो वरिज, हजुर हुन्छ,
Nice performance, of course.
शुभकामना।
Malai, I have so many things to say, Rishabh, तर I don't know which one should I pick. तर I think there's one thing very important मैले पिक गर्नुपर्ने केसमा है। म धेरै जस्तो अहिलेको जेनेरेसनको सिङ्गर्सहरूलाई प्रायः जस्तो, धेरै पनि भन्न मिल्छ, प्रायः पनि भन्न मिल्छ, I don't know, I have a problem with Anglification, तर म अङ्ग्रेजी बोल्छु है, but when it comes to singing म अङ्ग्रेजी छिराउँदिनँ भाइ। That style shouldn't come in our style. That is a style.
Very nice.
भाषा बिग्रिने गरी एङ्ग्लिफिकेसन हुन्छ भने चाहिँ मलाई मेरो सहमति छैन त्यहाँ। I could, म एकदमै कन्फ्युज थिएँ। त्रिशाला वाज इन्सिस्टिङ, दाई राम्रो छ, राम्रो छ, राम्रो छ। And then I said, since आजको अडिसनमा केही कसैले ब्यालेड लिएर आयो, this kind of rock ballad, right? You said grunge. त्यही त मलाई मेरो आपत्ति चाहिँ त्यही छ। जब हामी नेपाली भएर मेरो मुटु गर्छौँ, then it takes away all my energy and it turns me off. So next राउन्डमा चाहिँ प्लिज एङ्ग्लिफिकेसन कट डाउन, शुद्ध नेपालीमा स्टाइल वेस्टर्न गर्न पाइन्छ है, प्लिज है,
स्योर, हजुर, नो
मेरो प्रश्न पनि त्यही नै थियो, किनकि यो गाना मात्रै यसरी गायो कि अरू गाना पनि यसरी गाउने भन्ने हिसाबले।
होइन, यसरी नै गएको छ राहुलले। सो याद विचार गर्नुहोस् है हामीले भनेको
हजुर, नो वरिज,
please, please.
कुराहरू, अनि यही गर्नुपर्छ भन्ने चाहिँ छैन, तर ल okay, ल Star
हजुर हजुर, no worries, हस्, thank you very much.
Thank you. Thank you for being in the
लिन आउनुहोस्।
ए हजुर, हस्, thank you दाइहरू।
show. Please come and collect your stars.
आजका प्रतिस्पर्धीहरूको आवाजले हाम्रो हृदय स्पर्शिन सफल भयो। आशा छ यहाँहरूको पनि हृदय पक्कै स्पर्श गर्यो होला। आखिरमा यो हृदय भन्नु, मन भन्नु, मुटु भन्नु कोमल नै त छ हामी सबैको। मुटु धड्किनु पनि त सङ्गीत नै हो नि, होइन?
सङ्गीतको यो महायात्रामा कसैले नयाँ चरणमा प्रवेश गर्ने सौभाग्य प्राप्त गर्नुभयो भने कसैले नयाँ सिक्ने। अर्को हप्ता नयाँ सपना, नयाँ चाहना र नयाँ उत्साहका साथ पुनः आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छौँ।
हेर्दै गर्नुहोला singing star Nepal, prime television HD र बुढा सुब्बा डिजिटलमा। आजलाई बिदा माग्न चाहन्छौ। नमस्कार।
नमस्कार।
Reels Entertainment presents Singing Star Nepal. Connected by Ncell. Telecom partner,
Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner, Aventos. Furniture partner, Sakcham Furniture, Banasthali. Digital partner,
Budhasubba Digital, enjoy with us.
Broadcast partner, Prime Times SD Television. Marketed by Tapasya Creation. Stage partner, Advanced Stage. Post-production, Argon Studio. Makeup and wardrobe, Jyoti Kesi.